दर्शकवृन्द नमस्कार, म तपाईहरुको आफ्नै आवाज अशोक श्रेष्ठ, कुजिन रेस्टुरेन्ट कुपन्डोलबाट। सदा झै आज पनि तपाईहरु समक्ष एउटा नयाँ रेसिपी लिएर उपस्थित भएको छु र मेरो साथमा हुनुहुन्छ एक्जिक्युटिभ सेफ मिस्टर प्रवेश चौलागाई। प्रवेशजी नमस्कार।
नमस्कार।
अनि आज चाहिँ तपाईले के बनाउने विचार गर्नुभएको छ?
आज चाहिँ तपाईहरुलाई म वाइवाई पिज्जा बनाएर देखाउँछु।
सेफले वाइवाई पिज्जा बनाउने जमर्को गर्नुभयो। हेरौँ त्यसको लागि चाहिने सामग्रीहरू। वाइवाई, चिज, यीस्ट, अन्डा र ओलिभ ओइल। सबभन्दा पहिला एउटा भाँडोमा पानी बसालेर हामी वाइवाईलाई बोइल गर्नेछौँ। दर्शकवृन्द, वाइवाईलाई सफ्ट नहुनुजेलसम्म पकाउने। यसरी सफ्ट भइसकेको वाइवाईलाई एउटा भाँडोमा निकाल्ने, त्यसमा अन्डा अनि यीस्ट राखेर राम्रोसँग मिक्स गर्ने। अब एउटा फ्राई प्यानमा ओलिभ ओइललाई हिट गर्ने अनि त्यसपछि अघि हामीले मिक्स गरेको वाइवाईलाई त्यसमा राखिदिने। त दर्शकवृन्द, यसलाई पिज्जाको बेसको सेप दिनुपर्ने भएकोले यसलाई माथिबाट अलिअलि प्रेस गर्दै पकाउने। अब यसलाई पल्टाइदिने। यसरी हाम्रो वाइवाईबाट पिज्जा बेस तयार हुन्छ। अब त्यस पिज्जा बेसमा हामीले टमेटो सस राख्ने। अब यसमाथि हामी चिज राख्छौँ। त दर्शकवृन्द, यो चिज यति नै हुनुपर्छ भन्ने फिक्स केही पनि छैन। यो तपाईको इच्छा अनुसार तपाईलाई धेरै मनपर्छ भने तपाईले धेरै पनि राख्न सक्नुहुन्छ। अब यसमाथि हामीले स्लाइस गरेर काटेको टमेटो राख्छौँ। अब हामीले ब्ल्याक र ग्रिन ओलिभ राख्छौँ। दर्शकवृन्द, यसमा चाहिँ हामीले आफ्नो इच्छा अनुसार क्याप्सिकम, मसरुम र चिकनहरू पनि राख्न सक्छौँ। अब हामी यसलाई 5 मिनेटको लागि ओभनमा राखिदिन्छौँ। दर्शकवृन्द, 5 मिनेट भयो। अब हाम्रो पिज्जा पनि रेडी भयो भने अब हामी सर्भिङ प्लेटतर्फ जानेछौँ। र दर्शकवृन्द, साँच्चै नै पिज्जा हेर्दाखेरि अति नै सुन्दर देखिएको छ। सायद टेस्ट पनि सुन्दर नै छ होला, आशा गरौँ। र दर्शकवृन्द, सेफबाट पिज्जा अति नै टेस्टी भएको सङ्केत आएको छ। हेरौँ त्यो पिज्जा टेस्ट गर्ने अरू हाम्रा मित्रहरूलाई पिज्जा कस्तो लाग्यो। अनि विक्रमजी, खाना कस्तो लाग्यो तपाईँलाई पिज्जा?
पिज्जा एकदमै मिठो छ।
तपाईँ सधैँ आउनुहुन्छ खानु?
म एकदम रेगुलर हो, यहाँको खाना धेरै मिठो लाग्छ मलाई अरू ठाउँको भन्दा।
हाम्रो प्रवेश सरले बनाउनु भएको यो वाइवाई पिज्जा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
साह्रै मिठो छ सर, साह्रै टेस्टी छ।
तपाईँ सधैँ आएर खाने कि यो आज मात्रै आएर खाँदै हुनुहुन्छ?
अब त डेली आइन्छ नि यहाँ।
प्रवेशजी, आज धेरै मिठो बनाएर खुवाउनु भयो, सायद दर्शकहरूलाई पनि मन पर्यो होला। त्यही भएर यो हेरेर बसेको दर्शकहरूलाई तपाईँ के भनिदिनुहुन्थ्यो कि?
धैर्य गरेर भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि म नयाँ नयाँ रेसिपी खानाहरू बनाएर तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। त्यसको लागि चाहिँ हरूले कन्जुसाइ नगरिकन यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि त्यस लाइक कमेन्ट तपाईँलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। हस् त, धन्यवाद।